पिताको पहिचान हुन नसकेको सन्तानहरूले अबबाट आमाबाट पनि नागरिकता पाउने भएको छ। यसो भन्दै गर्दा योभन्दा अगाडि चाहिँ के आमाबाट नागरिकता पाउँदैन थियो त भन्ने प्रश्न तपाईहरुको मनमा उब्जिन सक्छ। योभन्दा अगाडि पनि आमाबाट नागरिकता पाउने व्यवस्था चाहिँ थियो, तर व्यवहारमा चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ एकदमै जटिलताहरू थियो। अब के कस्तो जटिलता थियो, के कस्तो व्यवस्था थियो भनेर बुझ्नको लागि चाहिँ म तपाईलाई व्हाइट बोर्ड देखाउँदै केही बुझाउने प्रयासहरू गर्नेछु। नेपाल नागरिकता ऐन 2063 को चाहिँ 3 को ख बमोजिम चाहिँ पिताको पहिचान हुन नसकेमा चाहिँ आमाबाट वंशजको आधारमा नागरिकता प्राप्त गर्न सकिने जुन व्यवस्था अनुसार चाहिँ यो 3 को खलाई टेकेर चाहिँ हामीले निवेदन दिनुपर्ने हुन्थ्यो। अब के थियो त भन्दाखेरि ऐनको दफा 3 को उपदफा 5 बमोजिम नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बुवाको पहिचान हुन नसकेको 16 वर्ष उमेर पुरा भएको व्यक्तिले वंशजको आधारमा नागरिकता लिन चाहेमा देहायको कागजहरू संलग्न राखी अनुसूची 1 बमोजिमको ढाँचामा सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ भनेर चाहिँ 3 को खमा यो किसिमको व्यवस्था गरिएको छ। अब यसरी 3 को ख बमोजिम निवेदन कहाँ गर्नु पर्यो? दफा 3 को उपदफा 5 बमोजिम भनेको छ। अब दफा 3 को उपदफा 5 भनेपछि अब उपदफा 5लाई हामीले त्यो बेला हेर्नुपर्ने हुन्थ्यो। उपदफा 5मा के थियो भन्दाखेरि यसरी 3 को ख बमोजिम निवेदन परेपछि अर्थात् कसैले चाहिँ मेरो बुवाको पहिचान हुन सकेको छैन, मलाई मेरो आमाबाट चाहिँ वंशजको आधारमा नागरिकता दिलाई पाऊँ भनेर 3 को ख बमोजिम निवेदन दर्ता गरेपछि त्यसरी निवेदन आइसकेपछि 5ले के भन्छ भन्दाखेरि यो उपदफा 5ले यसरी निवेदन परेपछि छानबिनहरू गर्छौँ हामी। आवश्यक छानबिनहरू गरिसके पश्चात त्यो छानबिन गर्दाखेरि योग्य देखिएमा मात्र हामीले चाहिँ वंशजको आधारमा नागरिकता दिन्छौँ भनेर उपदफा 5ले यो कुरा भन्दथ्यो। अब यसरी चाहिँ उपदफा 5 बमोजिम चाहिँ एउटा एक्ज्याक्ट कसरी गर्ने भन्ने कुरा कार्यविधि नभइसके पश्चात कतिलाई काखा भयो होला, कतिलाई पाखा भयो हैन, कतिले नागरिकता पायो, कतिले नागरिकता पाएन र जसले नागरिकता पाउनु भएन उहाँहरू चाहिँ धाको धाकै मन्त्रालय जाने, कहिले कहाँ जाने, कहिले कसलाई भन्ने, त्यस्तो भयो भने कतिले चाहिँ अदालतमा चाहिँ रिट हालेर पनि प्राप्त गरेको अवस्था छ, नागरिकता प्राप्त गर्नुभएको अवस्थाहरू छ। अब कतिपय त अब अदालतसम्म पनि आउन सकेको अवस्था छैन। तर अब यसरी यो दुविधा, यो झन्झट भइसके पश्चात त्यो जुन 3 को ख बमोजिम निवेदन परेपछि उपदफा 5 बमोजिम चाहिँ 3 को ख बमोजिम प्राप्त निवेदन उप छानबिन भन्यो नि त। अब यो छानबिन गरेपछि चाहिँ अब यो नागरिकता पाउने हो कि होइन यान त्यान भनेपछि यो झन्झट भयो। यो झन्झट भइसकेपछि के भयो भन्दाखेरि नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको ऐन जुन नेपाल नागरिकता दोस्रो संशोधन ऐन 2082 अस्ति भर्खर जारी गरियो। अब यो जारी गरिसकेपछि यसले के गर्यो भन्दाखेरि नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा चाहिँ संशोधन गर्यो। जुन दफा 3 को उपदफा जुन 5 छ, उपदफा 5 ठ्याक्कै यही है, यही उपदफा 5 पछि फेरि अर्को उपदफा थपियो, 5 को क भनेर थप गरियो, संशोधन गरियो। दोस्रो संशोधनले है, नेपाल नागरिकता दोस्रो संशोधन ऐन 2082 मा चाहिँ अब उपदफा 5 मात्रै थियो पहिला, अब उपदफा 5 को क थपियो। अनि यो थपिसकेपछि त्यसमा के लेखियो भन्दाखेरि 5 को कमा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबु सम्पर्कविहीन भई बाबुको पहिचान हुन नसकेमा वा आमाले बाबु यिनै व्यक्ति हुन् भनी पहिचान गराउन नसकेको वा त्यस्तो व्यक्तिको जन्मदर्ता वा शैक्षिक योग्यता प्रमाणपत्र वा अन्य कुनै प्रमाणमा बाबुको नाम उल्लेख भए तापनि बाबुको पहिचान खुलाउन नसकेको भनी निज र निजको आमाले सो घोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान हुन नसकेको मानिनेछ भनेर स्पष्ट रूपमा भनिदियो। अब र निजले उपदफा 5 बमोजिम, यहाँ हेर्नुहोस् है, निजले उपदफा 5 बमोजिम वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भनेर अब स्पष्ट रूपमा चाहिँ 5 को कमा चाहिँ यो कुरा थप गर्यो। पहिला के थियो, 5मा मात्रै छानबिन गर्ने उपयुक्त लागेमा भने, अब त्यस्तो होइन। अब सो घोषणा गरेमा है, अब पहिचान हुन सकेको छैन भनेर चाहिँ आमाले र जो व्यक्ति नागरिकता लिँदै हुनुहुन्छ उहाँले चाहिँ सो घोषणा गरेको खण्डमा चाहिँ त्यो चाहिँ पहिचान नभएको उसलाई उपदफा 5 बमोजिम वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भनेर स्पष्ट रूपमा नै यो कुरा उल्लेख गरियो। अब यसरी 5 को क पनि थपियो। अब पहिला 5 मात्रै थियो, उपदफा 5 मात्रै थियो, अब 5 को क पनि थपियो। अब यो 5 को क थपेर अब यसलाई चाहिँ एड्रेस गरिसके पश्चात अब यो के हुनु पर्थ्यो भन्दाखेरि अब यसलाई नियमावलीमा जुन नागरिकता नेपाल नागरिकता नियमावली जुन हुन्छ 63, त्यसलाई पनि संशोधन गरेर अब यो परिभाषामा 3 को खमा चाहिँ यो कुरालाई राख्नु पर्थ्यो। यहाँ 5 को क पनि राख्नु पर्थ्यो, किन पहिला के थियो परिभाषा भन्दाखेरि 3 को ख एनको दफा 3 को उपदफा 5 बमोजिम भनेको छ नि त। अब उपदफा 5मा चाहिँ अब अर्को यहाँ के थप्यो, 5 को क पनि थप्यो। अब यो परिभाषा अनुसार पाउँथ्यो नागरिकता। अब यो परिभाषामा चाहिँ 5 को क पनि थप्नुपर्ने हुन्थ्यो। त्यो थप्नको लागि नियमावली संशोधन हुनुपर्थ्यो। अब जुन पहिलाको नागरिकता यो नेपाल नागरिकताको दोस्रो संशोधन थियो, यो दोस्रो संशोधनले 5 को क थप्यो। यसलाई प्रमाणीकरण 2082 साल 6 को महिना 5 गते प्रमाणीकरण भयो। अब यो प्रमाणीकरण भइसके पश्चात संशोधन नेपाल नागरिकता दोस्रो संशोधन भइसके पश्चात 5 को क थपिसके पश्चात नियमावली पनि संशोधन हुनुपर्थ्यो। नियमावली भर्खरै भर्खरै मात्र संशोधन भयो। कहिले संशोधन भयो भन्दाखेरि यो नेपाल नागरिकता नियमावली 2063लाई संशोधन गर्न जुन बनेको है नेपाल नागरिकताको चौथो संशोधन चाहिँ चौथो संशोधन नियमावली 2082 चाहिँ कहिले जारी भयो भन्दाखेरि नेपाल राजपत्रमा 2082 साल पुसको महिना 21 गते प्रकाशित गरियो। अब यसरी चौथो संशोधन पश्चात चाहिँ जुन के भयो भन्दाखेरि अब उपनियम 3 को ख है, यहाँ हेर्नु, उपनियम 3 को खमा एनको दफा 3 को उपदफा 5, अर्थात् यहाँ के भनेको छ, एनको दफा 3 को उपदफा 5 है बमोजिम भन्ने शब्दहरूको सट्टामा एनको दफा 3 को उपदफा 5 र 5 को क बमोजिम भन्ने शब्द राखियो। हेर्नुहोस् है, ठ्याक्कै अब के गर्यो भन्दाखेरि यो परिभाषामा एनको दफा 3 को उपदफा 5 बमोजिम मात्रै शब्दहरू भएको खण्डमा अब चाहिँ के भयो भन्दाखेरि एनको दफा 3 को उपदफा 5 र अब र 5 क पनि क भन्ने शब्दहरू राखियो, 5 र 5 क भन्ने शब्द राखियो। अब यो राख्ने बित्तिकै यो परिभाषा पुरा भयो। यो पुरा भइसकेपछि अब बाबुको पहिचान हुन नसके पनि जुन अब जो त्यस्तो सन्तानहरू छ जसले दुःख पाइरहनु भएको छ भने उहाँहरूले पनि आफ्नो आमाबाट चाहिँ वंशजको नागरिकता प्राप्त गर्ने भएको छ। I hope मैले तपाईँलाई कन्फ्युजन गरिनँ होला है, बुझाउन सकेँ होला। यदि तपाईँ कन्फ्युजन हुनुभयो भने तपाईँहरूले चाहिँ यी सबै कुराहरूलाई चाहिँ अब गुगल गरेर पनि नेपाल नागरिकता ऐन 2063लाई पनि अहिले जुन संशोधन भएको छ यी नियमावली चौथो संशोधन नियमावलीदेखि लिएर यो नेपाल नागरिकताको दोस्रो संशोधन ऐन 2082 सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ भने म भिडियोको सबै कुराहरूलाई भिडियोमा पनि यहाँ साइड साइडमा पनि राखिदिनेछु। र यही हो। र यसरी संशोधन भइसके पश्चात अब अहिले बाँके जिल्ला अदालतबाट चाहिँ वंशजको आधारमा आमाबाट पनि नागरिकता प्रदान गरिसकेको समाचारहरू तपाईँले देख्नुभयो होला। म यहाँ साइड साइडमा पनि राखिदिनेछु, ती समाचारहरूको लिङ्कहरू तपाईँहरूले गएर चाहिँ हेर्न सक्नुहुन्छ। यति भन्दै फेरि अर्को भिडियोमा अर्को दिन उपस्थित हुने बाचा गर्दै यदि तपाईँलाई कानुनसँग सम्बन्धित कुनै पनि समस्याहरू परेको छ र केही कुराहरू सोध्न मन लागेको छ र बुझ्न मन लागेको छ भने तपाईँले मलाई चाहिँ मेरो वाट्सएपमा आएर सोध्न सक्नुहुनेछ। हस्, यति भन्दै अब यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।